आदरणीय दर्शकवृन्द, सबैलाई हृदयदेखि नमस्कार गर्न चाहन्छु। आज म कुश के हो, कुश को प्रयोग कसरी गरिन्छ भन्ने कुरा के सुनाउन गइरहेको छु। कुश श्री स्वस्थानीमा वृन्दाले झार हुनु परोस् भनेर भनेको हुनाले सती वृन्दाको श्राप लाग्यो। त्यसैले कुश रूपमा भगवान विष्णु बस्नुहुन्छ। झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार भएको कुशमा विष्णुको अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्राअनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देवकार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्र पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अग्नि प्रतिज्ञा गर्ने काममा उसको प्रयोग हुन्छ। दान गर्ने काममा, सङ्कल्प गर्ने काममा, दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, तिल, जौ, जल यी तीन शक्ति सहितका ब्रह्मा विष्णु महेश्वर रूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसैका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अब्ताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई कोढ निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रको कुशले मात्रै पितृहरू भाठाउँ पिण्ड पानीको सार तत्त्व समाचार पुर्याउन सकिन्छ। देवताहरूलाई हविको भाग दिलाउँछ, मन्त्रिएको वस्तुमा विश्व शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिले पहिलेको राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछि पछिकाले हडेब र भोग गरे अथवा रेकरमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु हो, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जलसहितको कुश पख्रेर सङ्कल्प गर्दा पहिले हरि हरि ओम तस भनिन्छ। अर्थात् ओम माने सत्व तजो सत्व रज तम मिलेको शक्ति ओम नै हो, यानि हरि यानि विष्णु हो। तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो सङ्कल्प गर्दछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हटबन्छ त्यो अवश्य नासिन्छ। कुशको महिमा यस्तो छ। च्यानलमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्ने मेरो आशा छ।
यही दुई चारवटा कुरा टुङ्ग्याउँदै बिदा हुन्छौँ। हस्त, धन्यवाद।